भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू अर्काकै पुत्ला साबित भइसकेका छन्। यिनमा अब सम्भावनाको सुत्ला लाग्नै नसक्ने पो भइसकेका छन्। अर्काकै इसारामा मात्रै नाच्दै गइरहेका छन्। अर्काकै आदेश मात्र तामिली गर्ने लतमा लागिसकेका छन्। कुन बड्कुला र कुन गोबर छुट्याउनै नसक्ने हविगतमा पो पुगिसकेका छन्। यिनका शक्ति सामर्थ्य त मटिया मेट भएर गइसकेका छन्। आफ्नो मौलिक व्यवस्था जनतन्त्रलाई घ्याप्पै सोलीले छोपेर अर्काकै व्यवस्थालाई मात्र सुमसुमाउँदै पो गइरहेका छन्। छ दिशामा छवटा नै फाटक खोलिदिएर महाशक्ति राष्ट्रहरूलाई मात्र थुमथुम्याउँदै पो आइरहेका छन्। हे दैव शिव हरे, उसरट्टमा आफ्नै मुलुकमा यो घोर अनर्थ र दुर्दशा मात्रै देख्दै आउनु पर्यो। अहिले अतिमा नै बगेर खती गर्दै घोर अमानवीय कुरीति र कुप्रथा मात्रै फैलाइरहेछन् जहिले। धर्मका नाममा सती प्रथा पनि उत्पात मचाएकै हुन् त यिनले पहिले। सापेक्ष र निरपेक्षको नारा सडकमा घन्काउन अघि सारेका छन् घैलै। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्न पनि अडिग हुन्छन् यी कहिले? यिनको मति फिर्छ कहिले? हे प्रभु साक्षात भोलेनाथ, यहाँ सबका मिलीभगत छ प्रभु। यो मुलुक त साह्रै कण्टका किर्ण पो हुँदै गइरहेको छ। यस्तो अवस्थामा त देश, दुनियाँ, धर्म, समाज र संस्कृति त सोह्रै आना जरा जीर्ण त हुने त भइगयो नि प्रभु। यिनका सत त खत भएर बर्बादीमै पुगेर सड्ने त भइगयो नि प्रभु। यी लाछी पामर नपुंसक सिद्ध भएर धनी देशका दरिद्र जनता नै साबित भएर गइगए नि प्रभु। जग हँसाएर गइगए नि प्रभु। जय हो उल्लु भैया, दैया रे दैया, यिनका मती त सधैँ कैया नि कैया। यिनैलाई चाहियो फेरि सब दिन छमक छल्लो छैया। मञ्चमा उक्लेर भाषण ठोक्न चाहिँ साह्रै नै टप्पर टुइया। लट्याउने र पट्याउने भाषण मात्र भट्टाएर मचाइरहेछन् हुइया। जनताको मुलुकमा जनताकै पदमा शपथ खाएर जनतालाई नै झुक्क्याउन पल्केका छन्। धिक्कार छ यिनका जिन्दगी थुइया। तुइएर जन्मेका हुन् कि कुसायतमा यी जन्मेका हुन्? नष्ट भ्रष्ट गरेर छोडे त हरामजादा।